कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले स्वदेशी चलचित्रको विकास, विस्तार र प्रवद्र्धन हुने गरी सो सम्बन्धी कानुन परिमार्जन गर्न लागि बताएका छन्। सोमबार सिंहदरबारमा बसेको संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै उनले सो कुरा बताएका हुन्। मन्त्री सिन्हाले चलचित्र सम्बन्धी प्रचलित कानुनलाई परिमार्जनका लागि संसदहरूले गरेका विमर्शले सिँगै देशको चाहनालाई प्रतिबिम्बित गरेको समेत बताए। उनले सरकारले देशले चाहे अनुसारको चलचित्र निर्माणका लागि आवश्यक नीतिगत र कानुनी व्यवस्था गर्न चाहेको समेत बताए। चलचित्र क्षेत्रलाई सामाजिक, सांस्कृतिक र मनोरञ्जनात्मक उद्योगको रूपमा विकास गर्न सरकार प्रयासरत रहेको मन्त्री सिन्हाको भनाइ थियो।
चलचित्र क्षेत्रलाई सामाजिक, सांस्कृतिक र मनोरञ्जनात्मक उद्योगको रूपमा विकास गर्न तथा स्वदेशी चलचित्रको विकास, विस्तार, प्रवद्र्धन र नियमन गर्न चलचित्र सम्बन्धी प्रचलित कानुनलाई संशोधन एवं एकीकरण गरेर यसलाई नयाँ स्वरूपमा प्रस्तुत गर्ने प्रयत्न गरेको छ र यसमा यहाँ जुन छलफल भएको छ त्यसले यसलाई धेरै हदसम्म परिमार्जन गरेको अवस्था पनि छ र समाजले चाहेको, देशले चाहेका कति विभिन्न आयामहरूलाई यसमा समेटेको अवस्था छ। केही कुराहरू आफ्ना मन्त्रालयका केही धारणाहरू पनि रहेका छन्, त्यसलाई पूर्व मन्त्रीज्यूले यहाँ प्रस्तुत गरिसक्नु भएको अवस्था छ। ती कुराहरूलाई यो अहिले संशोधन गरी तयार गरिएको प्रतिवेदनमा समेत पनि समेटिएको मैले पाएको छु।
यसैबीच संसदीय समितिले चलचित्र विधेयक 2081 को मस्यौदा प्रतिवेदन पारित गरेको छ। सोमबार सिंहदरबारमा बसेको संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकले सो विधेयक परिमार्जनसहित पारित गरिएको हो। समसामयिक हुने गरी सो विधेयकलाई पारित गरिएको समितिकी सभापति तुलसा कुमारी दाहालले जानकारी दिइन्।
2026 सालमा बनेको ऐनलाई हामीले अहिले हरेक दफाहरूमा चाहिँ हेरेर समसामयिक बनाउने चाहिँ प्रयास गरेका छौँ र त्यो अनुरूप चाहिँ यो विधेयक चाहिँ परिमार्जित भएको छ र धेरै संशोधनहरूलाई स्वीकार पनि गरिएको छ र धेरै विषयवस्तुलाई अहिले समसामयिक रूपमा चाहिँ अहिले डिजिटलको जुन युग छ यो युग अनुसारलाई समावेश गर्ने गरी हामीले यो विधेयकलाई परिमार्जन गरेका छौँ।
विधेयकमा सेन्सर बोर्डका ठाउँमा प्रमाणीकरण समिति राखिएको छ। त्यसैगरी सो समितिको अध्यक्षमा विज्ञहरूलाई नियुक्त गर्ने प्रावधान राखिएको छ। सभापति दाहालका अनुसार सो विधेयकको मस्यौदा प्रतिवेदनलाई मङ्गलबार बस्ने राष्ट्रिय सभा बैठकमा पेश गर्ने कार्यसूची तय गरिएको।